दर्शकबिन, जो कि पछिल्लो सामाजिक सञ्जालमा ट्रेन्डिङ नम्बर 1मै आउन पुग्यो, जो कि एउटा बाघले बर्दिया राष्ट्रिय निकुञ्जको सडकमा आक्रमण गरेर बाइकलाई 50 वर्षीय मैनकला थापालाई जङ्गलमा लगेर मारेको अवस्थामा लास फेला परेको थियो। तर यो खबर र यो घटना भने सामाजिक सञ्जालको ट्रेन्डिङ नम्बर 1मा आउन पुग्यो। तर दर्शकबिन, राष्ट्रिय निकुञ्ज वरिपरि भएका हरेक सिसिटिभी क्यामेरा र स्याटेलाइटहरूमा देखे अनुसार र स्याटेलाइटले खिचे अनुसार र त्यहाँ वरिपरिका केही सिसिटिभी क्यामेराहरूले खिचे अनुसार बाघले यसरी आक्रमण गरेको छ कि जो आक्रमण कि दर्शकबिन देख्न बित्तिकै सबैको मन काम्छ र मुटु काम्छ। दर्शकबिन, पछिल्लो समयमा यही आमालाई अथवा ती सन्तोष थापा र मैनकला थापाको केस भने पछिल्लो सामाजिक सञ्जालमा यो घटना निकै नै तहल्का पिट्दै गएको छ र तहल्का पिटिरहेको छ। सामाजिक सञ्जालको एउटा ट्रेन्डिङमा पर्ने यो घटना कसरी घट्न पुग्यो र के कारणले घट्न पुग्यो भनेर विभिन्न किसिमका हामीले आलोचना र खबर सामाजिक सञ्जालमा पायौँ। तर ती खबर र ती केही प्रचार प्रसार अनि केही ब्रेकिङ न्युजमध्ये तपाईँको साथमा भने यो एउटा स्पेसल खबर टक्र्याउन चाहन्छौँ र लाइभ भिडियो समेत तपाईँलाई देखाउन चाहन्छौँ कि त्यहाँ कसरी त्यो बाइकलाई अथवा बाघले आक्रमण गरेको थियो र पछाडिका मान्छे ट्रक लगायत विभिन्न किसिमकाले खिचेको भिडियोसहित सिसिटिभी क्यामेरामा के भएको थियो आज म तपाईँलाई र हामी तपाईँलाई प्रष्ट देखाउनेछौँ। अन्तिमसम्म सुनेर र हेरेर साथ दिन भने नभुल्नुहोला। त्यो बाइक कसरी आक्रमणमा परेको थियो र त्यो बाघले कसरी आक्रमण गर्न पुग्यो अनि यो घटनाको सत्य तथ्य के हो भनेर अन्तिमसम्म सुनेर र हेरेर साथ दिन भने नभुल्नुहोला। दर्शकबिन, यति बेला हेर्दै हुनुहुन्छ सोसियल गुड्स म्यासेज नेपाल। यति कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेलाइकनलाई भने थिच्न नभुल्नुहोला। 3 करोड तमाम नेपाली समक्ष एक कुरा यो जो कि 50 वर्षीय मैनकला थापा र उनका छोरा सन्तोष थापा अगाडि बसे र उनकी आमालाई पछाडिबाट झम्टिएर घिसारेर बाघले जङ्गलमा लगेको एउटा यो सानो दर्दनाक र मन मुटु काप्ने घटना 3 करोड तमाम नेपाली समक्ष पुर्याउनुको लागि एउटा सेयर गर्न भने नभुल्नुहोला। तपाईँका मनभित्र लागेका अमूल्य प्रतिक्रिया भने कमेन्टमा आएर कमेन्ट बक्समा पोख्न भने नभुल्नुहोला। दर्शकबिन, यो कसको कमजोरी हो त? राष्ट्रिय निकुञ्ज अथवा बर्दिया राष्ट्रिय निकुञ्ज वरिपरि विभिन्न किसिमका स्याटेलाइटहरू जोडिएका थिए र विभिन्न किसिमका सिसिटिभी क्यामेराहरू जोडिएका थिए र त्यहाँभित्रका सैनिकले गल्ती गरेका हुन् कि त्यहाँभित्र बस्ने पालेहरूले त्यो छोडेका हुन् भनेर यस्ता किसिमका आलोचनाहरू आएका छन्। दर्शकबिन, तपाईँलाई हामीले अगाडि पनि देखायौँ त्यो लाइभ, थोरै लाइभ भिडियो, तर पुरा छैन, कम्तीमा पनि 5 सेकेन्डको मात्रै छ। त्यो रोडको माथिरबाट बाघ आउन लागेको अथवा बाघ आउन लागेको अनि बाइक झ्याम्मै जाने क्रममा आक्रमण गरेर तलतिर गएको र अलि अगाडिबाट बाघले आक्रमण गरेको दृश्य भने अगाडि हामीले छर्लङ्गै देखाएका थियौँ। तर दर्शकबिन, मैनकला थापा अथवा उनका छोरा सन्तोषले भनेअनुसार बाघले आमालाई लग्यो, तर म त्यहाँनिमै बाइक खस्यो, मोबाइल सोबाइल टिपे अनि बाघले त्यो बेलासम्म आमालाई लगेर तल गइसकेको थियो। म धेरै बेर कुरेँ, ट्रकलाई कुराएर त्यहाँ वरिपरिका मान्छेलाई खबर गरेँ, तर आमा आउनुहुन्छ कि भन्ने आशै आशमा बसेँ, तर आमा भने फर्केर आउनु भएन भनेर यस्ता किसिमका उनले मनका पीडाहरू दर्दनाकहरू भने सामाजिक सञ्जाल विभिन्न किसिममा पोखेका थिए। तर सत्य तथ्य घटनाको केही क्लिप्स र केही दृश्य दर्शकबिन तपाईँलाई अगाडि देखायौँ। अर्को भिडियोको पुरा उपस्थितिको साथमा आउनेछौँ। त्यो बेलासम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेलाइकनलाई भने थिच्न नभुल्नुहोला। सक्दोभन्दा सक्दो दर्शकबिन हामीलाई एउटा लाइक र सेयर गरेर भने साथ दिन नभुल्नुहोला। आजको लागि यति नै, अर्को साथ आउने नै छौँ।